इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अनि हामी चाहिँ हग गरेको गऱ्यो अनि सबै अडियन्सले हामीलाई देखेर हाँस्नु भएको थियो।
प्रदिप दाई मलाई धेरै राम्रो लाग्छ, उहाँको स्टाइल राम्रो लाग्छ होइन, उहाँको एक्टिङ पनि राम्रो लाग्छ। अनि मैले उहाँको अपकमिङ मुभीको पोस्टर पनि हेरेँ होइन, धेरै धेरै राम्रो देखाएको थियो। बिर्तामोडमा गर्मीमा पनि यत्रो फुल सर्ट लगाएर गरेका छौँ होइन।
दिदीले मलाई चिमाटिदिन्थ्यो अनि त्यसपछि आफै आँसु झर्थ्यो।
दर्शकवृन्द नमस्कार, सूत्र इन्टरटेनमेन्टको अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत गर्छु। तपाईँहरूको साथमा छु म सृष्टि र आज मेरो साथमा जो गेस्ट हुनुहुन्छ एकदमै प्रिय हुनुहुन्छ, एकदमै लोकप्रिय, सबैले मन पराउनु भएको, सबैले रुचाउनु भएको दुईजना बाल कलाकार हुनुहुन्छ। एकजना चाहिँ नाइ नभन्नु लबाट एकदमै फेमस भइसक्नु भएको छ र अर्को चाहिँ अब फेमस हुनेवाला हुनुहुन्छ र लगभग भइसक्नु पनि भएको छ, डेब्युटेन्ट हुनुहुन्छ सेड्रिना शर्मा र हाम्रो सानो लोकप्रिय बाबु अनुभव रेग्मी। स्वागत छ यहाँलाई।
Thank you.
Thank you.
के छ हालखबर, ठिक छ?
हजुर,
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु।
आज ट्रेलर रिलिज भएको छ नाइ नभन्नु ल 5 को, कस्तो लागिरहेछ?
एक्साइटेड अनि नर्भस पनि।
नर्भस। ओके, बाबुलाई कस्तो लागिरहेछ अनुभव?
ट्रेलर त धेरै राम्रो भएको छ। ट्रेलर धेरै राम्रो भन्नाले पनि धेरै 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 राम्रो छ।
हामी सबैको भ्यूमा because हामीले एकदमै धेरै मिहिनेत गरेका छौँ।
आफूलाई चाहिँ ट्रेलर यसो हेर्दाखेरि आज पर्दामा हेर्दा चाहिँ एकदमै रोमान्टिक भएको चाहिँ राम्रो लाग्यो कि अलिकति हुन्छ नि आँसु झारेको अनि हुन्छ नि रुवाबसी गरेको टाइपको चाहिँ राम्रो हुँदो रहेछ लाग्यो कि एकदमै रोमान्टिक भएर अनुभवसँग रोमान्स गरेको राम्रो लाग्यो आफूलाई?
मलाई ट्रेलर नै सबै मन पर्यो।
सबै मन पर्यो।
हजुर,
अनुभवलाई कस्तो लाग्यो त? रुने अनुभव मन पर्यो कि रोमान्टिकवाला अनुभव मन पर्यो त?
मलाई पनि ट्रेलर पुरै नै मन पर्यो।
सेफ आन्सर। दुईजनाले सल्लाह गरेको हो कि क्या हो?
होइन होइन,
कुन चाहिँ सजिलो हुँदो रहेछ त? रुने सिन गर्न सजिलो हुँदो रहेछ कि रोमान्टिक सिन गर्न सजिलो हुन्छ?
कुन चाहिँ? तिमी भन, तिमी भन।
ladies first.
ल पहिला अनुभव भनिदेऊ न त, अनुभवको धेरै अनुभव पनि भइसक्यो होइन।
What was the question?
रोमान्टिकवाला अनुभव जुन हुन्छ नि, रोमान्टिक सिन गर्न सजिलो हुँदो रहेछ, रुने टाइपको सिन गर्न सजिलो हुन्छ?
दुइटै सजिलो छ।
दुइटै सजिलो। उहाँ त हिरो भइसक्नु भयो होइन। सेड्रिनालाई के छ?
मलाई रुनलाई चाहिँ एकदमै अलिकति गाह्रो हुन्थ्यो।
उसलाई त सुटमा रुएन भने प्रियंका दिदी आउनु।
प्रियंका दिदीले मलाई चिमाटिदिन्थ्यो अनि त्यसपछि आफै आँसु झर्थ्यो।
चिमाटेर गाउनुहुन्थ्यो।
अनि त्यसपछि लाइक एकदमै माया गर्छिन्थ्यो। त्यसपछि चाहिँ लाइक अब आँसु नै झर्दैन थियो। अनि ग्लिसरिन राख्दा चाहिँ मेरो आँखा पोल्ने अनि आँखै नहेर्ने सक्ने भएको। अनि त्यसपछि बेस्ट चाहिँ चिमाटेर रुवाउने।
अनुभवलाई के छ, रुनको लागि ग्लिसरिन युज गर्नुपर्छ कि नेचुरली आउँछ अब त?
मलाई त नेचुरल नै हो होइन, तर कहिलेकाहीँ धेरै रुनु पऱ्यो भने आँसु नै आएन भने गिल्टिन लाउनुपर्छ। अनि फेरि मामुले ठक्कै हेर्नु न, अनि फेरि रुन आइहाल्छ।
अनि दुईजनाको चिनजान भएको होइन, एकअर्कासँग काम गर्न थाल्नुभयो कति भयो त?
कति भयो सुटिङमा अनि वर्कसपमा?
वर्कसपमा जस्तै कति अलमोस्ट 7-8 मन्थ्स भयो कि त्योभन्दा बेसी?
7-8 मन्थ्स चाहिँ भएको छैन,
भएको छैन, 6 मन्थ्स भनौँ न होइन,
6 मन्थ्स पनि भएको छैन।
5 मन्थ्स छ।
5 मन्थ्स भएको छ। यो 5 मन्थ्सको दुईजनाको चिनजानमा होइन फ्रेन्डसिप कतिको स्ट्रङ भएको छ त? अनुभवलाई
फ्रेन्डसिप धेरै धेरै राम्रो भएको छ। वर्कसपमा त्यति पनि भएको थिएन, जिस्काइरहन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि सुटको बेलामा चाहिँ त्यस्तै फ्यामिलियर हुँदै गयौँ, अनि झगडा पनि गर्थ्यौँ। अनि त्यसपछि
झगडामै त माया हुन्छ नि होइन र?
त्यो
दिदीभाइको माया
दिदीभाइ
दिदीभाइ बिचमा नि त माया हुन्छ नि होइन। माया भनेको बोयफ्रेन्ड गर्लफ्रेन्डमा मात्रै हुने हो त?
होइन,
होइन।
माया भनेको अब दिदीभाइमा होइन, दिदीभाइ हो दुईजना। कति वर्षको डिफ्रेन्स छ?
म 13।
म 11।
11, 2 इयर्सको डिफ्रेन्स। ओके, त्यसो भए होइन यो 5 मन्थ्सको फ्रेन्डसिपमा चाहिँ अनुभवको बारेमा एकदमै मन परेको एउटा कुरा र एकदमै मन नपरेको या त सुधार्नु पर्ने, उसले सुधार्नु पर्ने एउटा कुरा भन्नुपर्दा के छ?
हजुर। मन परेको कुरा एकदमै हेल्पफुल छ, काइन्ड छ, केयरिङ छ अनि क्युट छ।
ह्यान्डसम पनि छ होइन, क्युट छ।
अनि त्यसपछि नमन परेको कुरा केही छैन,
नमन परेको भन्दा पनि सुधार्नु पर्ने, उसले यसो गर्दा चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने टाइपको कुरा के छ?
त्यस्तो त केही छैन,
भनेपछि पर्फेक्ट छ अनुभव,
पर्फेक्ट त होइन, त्यस्तो केही छैन।
केही छैन त्यस्तो। ल अनुभवको विचारमा चाहिँ के छ त सेड्रिनामा होइन एकदमै?
ऊ जस्तो छ is good.
Okay, अनुभवलाई के छ त, केही छ सेड्रिनाको बारेमा एकदम मन परेको कुरा र उसले सुधार्नु पर्ने एउटा कुरा?
उसले धेरै राम्रो एक्टिङ पनि गर्छ होइन, राम्रो पर्फर्मेन्स दिन्छ अनि धेरै राम्रो छ, धेरै राम्रो छ।
Thank you.
तर एउटा कुरा चाहिँ मलाई नमन परेको भने नि, ऊ जस्तै अब लाइट्सम्यानहरू हुनुहुन्छ नि, उहाँसँग कहिलेकाहीँ झर्किन्छ। हजुर,
कस्तो कुरामा झर्किन्छ
जस्तै अब गफ गरिरहनु भयो चुप लाग्नु त्यस्तो त्यस्तो भनेर, अनि त्यसपछि क्ल्याप बोर्डमा के के लेख्छ होइन, डङ्गी मङ्की त्यस्तो लेख्छ, अनि त्यसमै दाईहरूसँग झगडा गर्छ
त्यो चाहिँ सुधार्नु पर्यो। के भन्छ सेड्रिनाले यो कुरा?
झगडा चाहिँ मलाई कसैले त्यो चाहिँ कहिलेकाहीँ त्यो के अरे मेरो सुटिङमा अब मेरो मामु पनि होइसिन्न थियो, अनि त्यसपछि मलाई एकदमै पेट दुखिरहेको थियो, अनि त्यसपछि अलिकति इरिटेसन हुन्छ नि, हो त्यो चाहिँ भएको थियो।
कहिलेकाहीँ कहिलेकाहीँ।
अनि त्यही भएर इन्टरभ्यूमा पनि मलाई एकदमै धेरै इरिटेसन भइरहेको थियो, पेट दुखिरहेको थियो, अनि घर जान पाएको थिएन, अनि त्यसपछि त्यही भएर होला। अनि त्यसपछि अरू त फ्रेन्डली छु, मलाई टिमहरू एकदमै मिस भइरहेछ। अनि म पुरु अङ्कल, पुरुषोत्तम अङ्कललाई चाहिँ पुरु आन्टी भनेर जिस्का
अनि पुरु अङ्कलको डायलग पनि छोडेको छ, लन्ठु
किन आन्टी? कस्तो डायलग?
लन्टु भन्ने डाइलग हाम्रो सेटमा कस्तो फेमस, सबै अब सबैले एकअर्काले सबैलाई लन्टु भन्ने।
लन्ठु चाहिँ को हो त? सबैजना लन्ठु।
डिम्पी दिदी र सुदीप दाई
सुदीप दाई र त्यो डिम्पल दिदीलाई होइन लन्डुहरूको लभ परेछ भन्छ।
ए त्यसै लभ नपरिकनै?
होइन के सुदीप दाईले चाहिँ डिम्पी दिदीलाई के अरे जिस्काइसिन्थ्यो, अनि त्यसपछि पुरु अङ्कलले चाहिँ लन्टुहरूको लभ परेछ भनिसिन्थ्यो, अनि जसलाई तसलाई लन्टु लन्टु भनेर बोलाइस।
ए लन्ठु भने उहाँको थिएको रहेछ त्यसो भए।
पुरै टिम नै क्या उहाँको। अब लाइट्सम्यानहरू हुनुहुन्छ नि, ओए लन्डु त्यस्तो गर्नु, ओए लन्डु त्यहाँ त्यहाँ सार भने त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो।
सबैले एकअर्कालाई लन्टु भन्ने।
ओके, अनि दुईजनाले चाहिँ एकअर्काको निकनेम राख्नुभएको छ कि छैन?
शिशिर
शिशिर? कसको नाम? अनुभवको नाम शिशिर? मुभीको नाम होला। ए ओके, अनि सेड्रिनाको नाम चाहिँ के हो त निकनेम?
म त सेड्रिना नै भन्छु।
उसलाई राख्नुपर्ने नि एउटा सानो नाम कुन चाहिँ पर्फेक्ट होला त उहाँको निकनेम सेड्रिनाको?
No idea,
यसो सोचेर भन्दा
no idea,
केही छैन,
no idea. अब
थाहा छैन केही, नो आइडिया। लन्ठु हो कि?
लन्ठु त के भन्नु अब,
ब्युटी रेटमा चाहिँ होइन सेड्रिनालाई 1 to 10 out of rate गर्नुपर्दा चाहिँ कति रेट दिनुहुन्छ सेड्रिनाको ब्युटीलाई अनुभवले?
त्यो रेट दिनु भन्दाखेरि नि धेरै राम्रो छ।
धेरै राम्रो छ। 1 to 10 मा रेट गर्नुपर्दा?
रेट त के दिनु, तर राम्रो छ।
त्यसो भए रेट छैन, एकदमै राम्रो छ। अनुभव कस्तो लाग्छ?
क्युट लाग्छ।
क्युट लाग्छ। ओके, रेट गर्नुपर्दा चाहिँ 1 to 10 मा
अरे 9.5 क्युटनेस।
0.5 चाहिँ कहाँ हरायो? ओके, त्यसो भए यो मुभीमा होइन कति धेरैजना कलाकारहरू, अग्रज कलाकारहरूसँग काम गर्नुभयो होइन, दिलीप रायमाझी, निरुता सिंह, प्रियंका कार्की, के के अधिकारी होइन, आफूलाई मन परेको आफ्नो पर्सनल फेभरेट चाहिँ को लाग्यो?
सबैजना मेरो फेभरेट हो, सबैजनाले हेल्प गर्छिन्छ। अनि त्यसपछि
सबैभन्दा धेरै माया चाहिँ कसले गर्नुहुन्थ्यो?
माया चाहिँ विकास अङ्कल, पुरु अङ्कल, स्वस्तिमा दिदी, प्रियंका दिदी, तर मेरो सबैजना फेभरेट हो।
सबैजना। अनुभवको के छ? अनुभवको अनुभव के छ?
मेरो अनुभव पनि धेरै राम्रो छ। 902मा धेरै माया गर्नुभएको छ, यसमा झनै धेरै माया गर्नुभएको छ। मैले निरुता आन्टीलाई भेटेँ, निरुता आन्टीले पनि मलाई धेरै धेरै सपोर्ट गर्नुभयो, धेरै माया गर्नुभयो। अनि त्यसपछि दिलीप अङ्कलले पनि मलाई सपोर्ट गर्नुभयो होइन, कोअपरेट गर्नुभयो। सबै मेरो लागि त सबैले धेरै माया गरिरहनु भएको छ।
ओके, सेटमा होइन दुईजनाले एकदमै हुन्छ नि झगडा परेर अब चाहिँ म योसँग बोल्दै बोल्दिनँ भने त्यस्तो भएको थियो दुईजनाको झगडा परेर?
त्यस्तो त थिएन।
यस्तो इरिटेट भएर कहिलेकाहीँ सानोतिनो झगडा पर्छ नि।
त्यस्तो त थिएन, त्यस्तो चाहिँ भएको थिएन।
त्यस्तो नबोल्ने नै, त्यस्तो त्यसको छेउमा पनि जाँदिनँ भन्नेवाला चाहिँ थिएन।
त्यसो होइन, तर सानोतिनो चाहिँ यस्तो।
हामी झगडा गरे पनि एकछिनमा बोलिहाल्थ्यो, बोल्नु नै पर्थ्यो, त्यस्तो दुश्मन चाहिँ त्यस्तो थिएन।
ओके, त्यसो भए होइन 9 नम्बर 5को सेटमा चाहिँ सुटिङ गर्दा चाहिँ एकदमै रमाइलो भएको अनि अहिलेसम्म याद आउने चाहिँ कस्तो पल थियो एउटा सेयर गर्नुपर्दा?
पुरु अङ्कलले लाइक इलाममा हाम्रो हग गर्ने सिन थियो, अनि त्यसपछि हामीले हग गऱ्यौँ, अनि त्यसपछि लाइक 5-10 मिनटसम्म कसैले कट्ने भनेको थिएन, अनि एकछिन उता हेर्दाखेरि चाहिँ सबैले प्याकअप गरेर गइसकेको रहेछ, अनि हामी चाहिँ हग गरेको गऱ्यौँ, अनि सबै अडियन्सले हामीलाई देखेर हाँस्नु भएको थियो। यस्तो एम्बारेस फिल भएको थियो त्यतिखेर।
अनि त्यसपछि पुरो अङ्कलले कट्ने न के यत्तिकै हग गरेर बस्यो है, यत्तिकै बस्यो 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 बस्यो, ठिङ्रिङ्ग उभिएछ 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 है, यसले चिमार्छ म पनि चिमार्छु, त्यस्तो त्यस्तो गऱ्यो
भनेको सुन्दा त म नै गलिसकेँ यहीँ नै।
गऱ्यो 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 गऱ्यो, त्यस्तै 10 मिनटसम्म त यत्तिकै गरेको गरेँ। कट भन्नु पनि भएन, लाइट्सहरू पनि सबै राखिसकेको थियो, ट्रलीहरू पनि थन्काइसकेको थियो सबै। अनि सेड्रिनाले खै के हो कट भन्नु हुँदैन भनेर यस्तो उता हेर्दाखेरि त सबैजना गइसकेको थियो।
ओके, भविष्यको दिनमा चाहिँ होइन अब नेपाली फिल्म इन्डस्ट्रीमा एन्ट्री भइसकेको छ सेड्रिनाको पनि, भविष्यको दिनमा चाहिँ कुन एक्टरसँग काम गर्ने मन छ, एकदमै मन परेको आफ्नो फेभरेट?
एक्टर सबैजना फेभरेट हो।
आफूले होइन पहिला यस्तो फोटोहरू हेर्दा, पहिला मुभिजहरू हेर्दा कुन एक्टर चाहिँ एकदमै मन पर्थ्यो?
एक्टर कि एक्ट्रेस? एक्टर मलाई प्रदिप खड्का मनपर्छ।
प्रदिप खड्का। त्यसो भए प्रेम गीत 3मा सेड्रिना। प्रेम गीत हेरेको छ कि छैन?
हजुर, हेरेको
कस्तो लाग्यो प्रदिप खड्का त्यो मुभीमा?
क्युट लाग्यो, ह्यान्डसम लाग्यो
क्युट, सबै एक्टरहरू क्युट लाग्दो रहेछ नि त सेड्रिनालाई चाहिँ। ह्यान्डसम चाहिँ को लाग्छ?
प्रदिप खड्का।
प्रदिप खड्का। ओके, अनुभवलाई चाहिँ कुन एक्टर चाहिँ एकदमै मनपर्छ?
मलाई सलिन दाई हो अनि प्रदिप दाई पनि हो।
हजुर, अर्को?
प्रदिप दाई,
प्रदिप खड्का।
प्रदिप दाई मलाई धेरै राम्रो लाग्छ, उहाँको स्टाइल राम्रो लाग्छ होइन, उहाँको एक्टिङ पनि राम्रो लाग्छ। अनि मैले उहाँको अपकमिङ मुभीको पोस्टर पनि हेरेँ होइन, धेरै धेरै राम्रो देखाएको थियो।
यो मुभीको होइन एउटा छोटो हाम्रो दर्शकहरूको लागि, सूत्र इन्टरटेनमेन्टको दर्शकहरूको लागि चाहिँ छोटो एउटा कुनै डायलग भनिदिनु न दुवैजनाको।
निर, तिमीलाई इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अब यसको रिप्लाईमा के आउला त?
फिल्म हेरेर थाहा हुन्छ।
ए ओके, फिल्म नहेर्दा चाहिँ होइन आफूले अहिले भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
Thank you.
Thank you हो कि अहिले मेरो उमेर भएको छैन, अब म ठुली हुने बाँकी छ यताउति, त्यस्तो पनि हो?
होइन,
ओके, अब चाहिँ हामी एउटा सानो गेम खेल्नेछौँ होइन, अलमोस्ट 1 मिनट्सको। म तपाईँहरू दुवैजनालाई चाहिँ केही फास्ट क्वेसन सोध्नेछु होइन, आन्सर पनि छिटो दिनु होला है त। रेडी? ओके, लेडिज फर्स्ट है त।
फर्स्ट।
ओके, अनुभव हाम्रो हिरो फर्स्ट है त। त्यसो भए
ओके,
हेबिट भइसक्नु नि त धेरै इन्टरभ्यू दिएर होइन, सेड्रिनाको फर्स्टमा चाहिँ अलिक नर्भस पनि होला होइन। ओके, उहाँलाई त्यसो भए फर्स्टमा अनुभवबाट स्टार्ट है त। First thing you do in the morning?
म उठ्छु, टोइलेट जान्छु, फ्रेस हुन्छु, अनि त्यसपछि प्रे गर्छु,
त्यो त धेरै भयो नि त लामो, अनि एउटा मात्रै कुरा, first thing you do in the morning.
उठ्छु,
उठेर चाहिँ के गर्नुहुन्छ त?
उठेर फ्रेस हुन जान्छु।
फर्स्टमा चाहिँ तपाईँको यो करियर होइन नेपाली फिल्म इन्डस्ट्रीमा फर्स्टमा कहिले स्टार्ट भएको थियो? फर्स्ट जब
भिजा गयो।
कहिले थियो त्यो? कति वर्षको हुनुहुन्थ्यो?
4 years.
अनि त्योबाट पाएको होइन आफ्नो पैसाले चाहिँ के किन्नु भएको थियो फर्स्ट?
I don't remember.
मामुलाई दिनुभएको थियो होला हो कि आफूलाई के किन्नु भएको थियो?
त्यही नै। मेरो लागि त केही पनि किनेको थिएन, मामुले ब्याङ्कमा हाल्नुभयो अनि मेरो लागि नयाँ लुगाहरू किनिदिनु भयो।
ओके, नेक्स्ट फर्स्ट मेकअप कहिले गर्नुभएको थियो फर्स्ट मेकअप?
तोड होला, होइन होइन, भिजा घर
ओके, फर्स्ट फाइट कहिले परेको छ?
सानो तिनोमा 2 क्लास, ए 1 क्लास।
1 क्लासमा। कस्तो झगडा हो?
झगडा भन त्यस्तै ढिसुम ढिसुमवाला त होइन, के अरे यतिकै मैले उसलाई बिर्सेर पुस गरेँ, अनि उसले हामी दुईजना बेस्ट फ्रेन्ड थियौँ, अनि त्यसपछि बाँच्न थाल्यौँ, किन टेकेको भन्यो, अनि त्यस्तै तिमी मैले त तिमीलाई बेस्ट फ्रेन्ड नै बनाउनु हुँदैन थियो, त्यस्तै त्यस्तो भन्यो, अनि फेरि लास्टमा फेरि भइहाल्यो।
पुरै ढिसुम ढिसुमवालै हो कि? अनि अहिले चाहिँ मिल्नु भयो कि भएन बेस्ट फ्रेन्ड बिचमा?
अहिले छोडिसक्यो।
ए हो र? ओके, नेक्स्ट क्वेसन, फर्स्ट क्रसको?
ट्रस्ट Salman Khan.
Salman Khan. अनुभवको फर्स्ट क्रस सलमान खान त्यसो भए। Okay, thank you so much Anubhav। अब हामी सेड्रिनातिर लाग्छौँ यो गेमलाई होइन, एक्साइटेड?
हजुर।
Okay, first thing you do in the morning?
म उठेर पानी पिउँछु अनि पे गर्छु।
A okay, राति ब्रस गरेर सुत्नुहुन्छ त्यसो भए?
होइन, ब्रस पनि गर्छु, पानी पिएर ब्रस गर्छु।
ए ओके, फर्स्ट कहिले स्टार्ट गर्नुभयो? नाइ नभन्नु लबाटै हो?
हजुर।
ए ओके, अब म्युजिक भिडियोबाट हो।
ए हजुर।
अनि फर्स्ट पेमेन्टले के गर्नुभयो?
फर्स्ट पेमेन्ट
याद छ कि छैन? छैन। मामुलाई दिनुभयो घरमा?
होइन, मैले चक्लेट किनेँ।
चक्लेट धेरै खानु हुँदैन नि त, अनि दाँत किरा लाग्यो भने फेरि भरे प्रेम गीत खेल्ने बेला त थोती होला नि त फेरि सेड्रिना।
उसले एकचोटि वर्कसपमा त्यस्तै 3-4 मिनटमा पोलो तिनवटा एकछिनमै सकायो।
ए चक्लेटहरू
मलाई चक्लेट चाहिँ एकदमै मनपर्छ।
के
अनि वर्कसप सकिने बित्तिकै चटपटे खान गयो।
चटपट पनि मनपर्छ? Okay, first makeup
First makeup कहिले थियो? मेरो फेसन सोमा थियो।
फेसन सोमा। अनि फर्स्ट फाइट कहिले परेको छ याद छ? के अनुभवसँगै हो कि
फर्स्ट फाइट मेरो पापासँग परेको थियो आइसक्रिमको लागि।
के कुराले? आइसक्रिम खानुलाई झगडा गरेको?
हजुर।
ओके, आजबाट ट्रेलर रिलिज भइसकेको छ नाइ नभन्नु ल 5 को र एकदमै राम्रो बनेको छ, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। सो लास्टमा अनुभव र सेड्रिना आफ्नो फ्यान्सहरूलाई, नाइ नभन्नु ल हामीलाई हेरिराख्नु भएको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल यो मेरो डेब्यू फिल्म हो, अनि त्यसपछि सबैले हेरिदिनु होला। अनि मलाई अब एकदमै नर्भस छु कस्तो फिडब्याक आउँछ। हामीले आफ्नो बेस्ट ट्राई गरेको छ, हजुरहरू सबैले पनि मन पराइदिनुहुन्छ भनेर हाम्रो होप छ, मेरो होप छ।
अनुभव के
हामीले धेरै मिहिनेत गरेका छौँ, त्यो त मैले भनी पनि सकेँ होइन। इलामदेखि बिर्तामोड गरेका छौँ, धेरै मिहिनेत गरेको छौँ। मुभी हेरिदिनु होला।
किन हिँड्दै जानुभयो क्या इलाम बिर्तामोड सबै
हिँड्दै भन्दाखेरि पनि अब हामीले अब सुतेर त्यस्तो त्यस्तो पसिना बहाएर होइन, बिर्तामोडमा गर्मीमा पनि यत्रो फुल सर्ट लगाएर गरेका छौँ होइन।
सुतेर मिहिनेत गर्नुभयो?
त्यही भएर त्यस्तो मेहनत गरेका छौँ, हेरिदिनु होला।
मिहिनेत भयो,
अनि त्यसपछि यो मुभीमा निरुता आन्टी, दिलीप अङ्कलहरू हजुरले धेरै राम्रो राम्रो एक्टर्सहरू हेर्न काम गर्नुभएको छ, त्यसको लागि पनि हेरिदिनुहोस्।
गर्नुभएको छ होइन, काम गर्नुभएको छ,
अनि त्यसपछि हाम्रो एक्टिङमा के कमी रह्यो होइन, मुभी हेरेपछि रिप्लाई गरिदिनु होला।
हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि thank you so much दुवैजनालाई। अनि नाइ नभन्नु ल 5 को लागि all the best.
Thank you.
Thank you.